लास्ट चान्स हो। सडकमा अलरेडी यो चिज उठिराखेको छ। जनतालाई बाँधेर यिनीहरूले हामीलाई लुटे। दुर्गा प्रसाईले लघुवित्त र सहकार्यको कुरा उठाइराखेको छ। जनमत त छ नि, देशको संसाधन लुटे, हामीलाई ऋण बोकाइदिए। प्रचण्डजीको लास्ट चान्स हो। इभन शेखरलाई मेरो वार्निङ हो यो। यिनीहरूले झुक्याउन खोज्दैछन्, त्यसैले त कोही जेल पर्दैन त। पछि गएर उनीहरूकै नेताको कारणले जनता निराश हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। शेरबहादुरजीलाई र ओलीजीलाई यही परेको छ। उहाँको नियत जतिसुकै राम्रो किन नहोस्, जनताले पत्याइराखेको छैन। संविधान संशोधन कसरी हुनु पर्यो, त्यसमा प्रचण्डजीको रोल छ कि छैन, त्यसमा रविजीको रोल छ कि छैन। जुन संविधान 72 सालको आयो त्यसमा जनताको सहमति थिएन। प्रचण्डजीले साथ दिनु भएन भनेदेखि उहाँ बढारिएर जानुहुन्छ। ओलीजीले शपथ लिँदाखेरि ईश्वरको नाम लिनु भएन, किन नलिने? यी कम्युनिस्टहरूले किन बेकुफ बनाउँछ मान्छेलाई? शेरबहादुरजीले टेरेन भनेदेखि तिनीहरू पनि सडकमा आउनुपर्छ, तेस्रो उपाय छैन।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि हामीसँग राजनैतिक विश्लेषक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
नेपालको राजनीति नयाँ चरणमा प्रवेश गरेको छ। हुन त 6-6 महिनामा सरकार फेरिनु पछिल्ला 15-20 वर्षमा नौलो छैन, तर पनि जसरी सत्ता उलटफेर भयो, ठूला दुई दल कंग्रेस र एमालेको गठबन्धनमा सरकार बन्यो, कसरी हेर्नु भएको छ यो गठबन्धन कसरी बन्यो र यो गठबन्धनले गर्ने के हो?
अब यो गठबन्धनको उनीहरूले नै आफ्नै मुखले भनेका छन् नेताहरूले कि संविधान संशोधन र देशलाई आर्थिक चाहिँ के अरे दुरवस्थाबाट निकाल्नको लागि यो गठबन्धन बनेको हो। किनभनेदेखि संविधान संशोधन गर्नको लागि दुई तिहाई चाहिन्छ। कङ्ग्रेस र एमाले नमिलिकन दुई तिहाई पुग्ने कुरै नै भएन। त्योभन्दा पनि ठुलो कुरा के छ भन्नुहुन्छ भनेदेखि कङ्ग्रेस र एमाले मिलेपछि जहिले पनि एउटा परिवर्तन पोजिटिभ होस् नेगेटिभ होस्, सुरुमा पोजिटिभ हुन्छ, पछि गएर उनीहरूकै नेताको कारणले जनता निराश हुन्छन्, त्यो आफ्नो ठाउँमा छ। जस्तो 46 सालमा कङ्ग्रेस र एमाले मिलेर परिवर्तन आयो, पञ्चायती व्यवस्था गयो। 62 सालमा पनि कङ्ग्रेस र एमाले र अर्को माओवादी पनि मिलेर चाहिँ एउटा परिवर्तन आयो। आज पनि के भयो भने 18 वर्षको कुशासनबाट निस्किनको लागि यो आवश्यक पर्यो। यो संविधान भन्ने जुन चिज छ, संविधान के भयो भने जनतालाई बाँध्न बनाए यिनीहरूले, आफूलाई बाँध्नुपर्ने, शासकलाई बाँध्नुपर्ने संविधानले उल्टो जनतालाई बाँधेर यिनीहरूले हामीलाई लुटे, जनताको हक लुटे, जनता के अरे देशको संसाधन लुटे। त्यति नभएपछि ऋण ल्याएर पनि हामीलाई ऋण बोकाइदिए। अहिले करिब करिब अफिसियली 24 खरब भए पनि मेरो अन्दाजमा 30 खरबभन्दा कम नेपाल सरकारलाई ऋण छैन। यो सबै चिजको आधारमा यो बनेको छ। तर के छ भनेदेखि सबैभन्दा ठुलो यिनीहरूलाई ह्यान्डिक्याप भन्छन् नि, अप्ठ्यारो चाहिँ या के छ भने यिनीहरूसँग विश्वासको कमी छ। सबै चिज होला, मान्छे योग्य होलान्, सब होलान्, तर जनताको विश्वास यिनीहरूमाथि छैन। अहिले हामी केटाकेटीमा एउटा कथा पढ्थ्यौँ नि त, एउटा गोठालो चाहिँ सधैँ उ लिएर जान्थ्यो, के अरे गाईबस्तु चराउन जान्थ्यो। अनि बाघ आयो बाघ आयो भन्यो, गाउँलेलाई बोलायो, अनि बाघ हुँदैन चाहिँ गाउँलेलाई फर्काउँथ्यो। एवं प्रकारले गर्दा गर्दा अब जनता के अरे गाउँले पनि वाक्क भए। एक दिन साँच्चै बाघ आयो, उसले कराउँदा कराउँदा गऱ्यो, कोही पनि आएन। आज शेरबहादुरजीलाई र ओलीजीलाई यही परेको छ। उहाँको नियत जतिसुकै राम्रो किन नहोस्, जनताले पत्याइराखेको छैन। त उहाँहरूले डे वानदेखि यो गठबन्धन भएको दिनदेखि नै सरकारमा जानु पर्दैन, अघि अविश्वासको विस्तार पर्नै पर्दैन, पर्खिनै पर्दैन। जुन दिन 15 गते यिनीहरूको कुरा भयो र 17 गते आफ्नो पार्टीबाट पास गरायो कङ्ग्रेसले, र 18 गते जब एमाले सरकार छोड्यो, त्यो दिनदेखि नै विश्वास आर्जन गर्न सक्नुपर्छ,
जनताको विश्वास।
जनताको विश्वास। किनभने परिवर्तन चाहे दुई तिहाई होइन कि सम्पूर्ण हाउसले दिए तापनि जनताको समर्थन भएन भने त्यो सरकार चल्न सक्दैन।
त्यो परिवर्तनले सार्थकता पाउँदैन। त्यसो भएको हुनाले यो चिज के छ भन्नुहुन्छ भनेदेखि आज यिनीहरूलाई कसैले विश्वास गरेको छैन। त्यसमाथि के भयो अहिले भन्नुहुन्छ भनेदेखि यो 18 गतेदेखि अहिलेसम्म अहिले भीषण बर्सात भइराखेको छ, गाउँघर त्राहिमाम छ, मान्छेहरूले खान पाएका छैन, चिजको दाम बढेको छ, मान्छेको गोजीमा पैसा छैन। त्यो चिजलाई सम्बोधन गर्नुपर्नेमा अहिले हामी रिजल्ट आउने गरिकन हामी शासन गर्छौँ या कार्यक्रम बनाउँछौँ भनेर प्राइम मिनिस्टरले भनेपछि त त्यो त्यही झुट बोलेर बाघ आयो भने जस्तो कुरा त हो नि। अहिले प्राइम मिनिस्टरले ओलीजीले के भन्नु पर्थ्यो भनेदेखि कहाँ कहाँ सरकारको कारणले पैसा रोकिएको छ। जस्तो निर्माण व्यवसायको पैसा सरकारको कारणले रोकिएको हो नि, पैसा दिनुपर्ने त सरकारले हो नि त, अघि दिनुपर्ने हो।
काम सकेपछि भुक्तानी दिनुपर्छ।
अघि त्यो भुक्तानी नदिँदाखेरि के छ भने करिब करिब 80 अरब रुपियाँ छ भन्छ। त्यो 80 अरब रुपियाँ त आम जनतामा जान्थ्यो नि, किनभने त्यो ठेकेदारको पैसा होइन। ठेकेदारले त 20% मोबिलाइजेसन एडभान्स लिइसकेको हुन्छ, उसले आफ्नो फाइदा पनि पहिले नै लिइसकेको हुन्छ। यो पैसा कसको? त्यहाँ लेबरको, त्यहाँ गाडीवालाको, त्यहाँ सिमेन्टवालाको, त्यहाँ छडवालाको, त्यहाँ गिट्टीवालाको, त्यहाँ बालुवावालाको, ती रासनवालाको, ती सबैको पैसा हो नि त। त्यो पैसा अहिले बजारमा जान्थ्यो। अहिले यस्तो पैसाको हाहाकार भएको बेलामा यसलाई प्रायोरिटी दिनुपर्नेमा किन गरेन मलाई दिमागमा अहिले पनि सोचेको छैन। जस्तो मैले निर्माण व्यवसायको पैसा भने अघि, दुध किसानको पैसा, उखु किसानको पैसा, यो सबै जनतामा जाने पैसा हो, हो कि होइन? अनि जनताको पैसा कहाँ छ? ब्याजको लोभमा लघुवित्त र सहकारीमा र ब्याङ्कमा राखेको छ, हो कि होइन? तिनीहरूको पैसा जसको जसको त्यहाँ डिपोजिट छ, बचतकर्ताको म कुरा गर्दैछु, ऋण लिनेको पछि कुरा गरौँला, त्यो पैसा मात्रै सरकारले ग्यारेन्टी, सरकारको ग्यारेन्टीले खुलेको हो नि तिनीहरू त। सरकारले पर्मिसन नदिएको भए त्यो खोल्ने अधिकार कसैलाई थिएन, होइन?
थिएन।
ब्याङ्क पनि सरकारले नै इजाजत दिन्छ र ब्याङ्क खुल्छ र तपाईँ हामीले पैसा राख्छौँ। सहकारी पनि त्यस्तै हो, लघुवित्त पनि त्यस्तै हो। त ब्याङ्कले उनीहरूको सरकारको ग्यारेन्टीले खोलेको चिजमा अहिले सरकारले कम्तीमा पनि उनीहरूको डिपोजिटरको पैसा तुरुन्तै सरकारले आफ्नो खजानाबाट दिएर यी जुन चाहिँ सञ्चालकहरू छन् तिनीहरूको 3 पुस्ते, आफ्नो परिवारको मात्रै होइन, मामालीको ससुरालीको 3 पुस्तेको चाहिँ जाँच गरेर चाहिँ पैसा वसुल गर्ने एउटा कानुन बनाएदेखि त पैसा त पाउँथ्यो नि। यसले के हुन्छ भन्नुहुन्छ भनेदेखि पैसा सर्कुलेसन हुन्थ्यो। पैसा सर्कुलेसन भएपछि काम हुन्छ, दोकान खुल्न थाल्थ्यो। अहिले सिमेन्टको पैसा पाएदेखि त सिमेन्ट उद्योग चल्छ नि त। जब सिमेन्टै बिक्दैन भने सिमेन्ट उद्योग चल्छ कसरी? अहिले 6 खरब रुपियाँ ब्याङ्कको पैसा, ब्याङ्कमा पैसा छ, कोही लिन मान्दैन। किन लिन मान्दैन भने व्यापारै छैन त लिने किन? अघि यी पैसा मात्रै अहिले बजारमा इन्जेक्ट गरिदियो सरकारले भने त्यो 6 खरब बजारमा आउँछ नि। किराना पसलवालाले फेरि ऋण लिन्थे, उद्योग चलाउनेले फेरि ऋण लिन्थे, व्यापार गर्नेले फेरि ऋण लिन्थे। यसरी रोकिएको छ। यो चिज यो सरकारको प्रायोरिटीमा पर्नुपर्ने। यो म किन तपाईँहरूलाई भन्दैछु भनेर भने म पर्सनली प्रचण्डजीलाई पनि चिन्छु, उहाँहरूसँग पनि मेरो पर्सनल कन्ट्याक्ट छ, ओलीजीसँग पनि छ, शेरबहादुरजीसँग पनि छ। अहिले मेन प्लेयर यिनीहरू 3 जना हो नि त है। यिनीहरूले यो चिज बुद्धि पुऱ्याउन् भनेर मैले यो तपाईँहरूलाई भन्दैछु। अब सुन्नुहोस्, यहीँसम्मको एउटा कुरा गरौँ है। अब संविधान संशोधन कसरी हुनु पर्यो, त्यसमा प्रचण्डजीको रोल छ कि छैन, त्यसमा रविजीको रोल छ कि छैन, त्यही त म भन्दैछु नि त।
बताइदिनुहोस् न के छ
यो 72 सालको जुन चुनाव भयो त्यसमा जनसमर्थन थिएन। जुन संविधान 72 सालको आयो त्यसमा जनताको सहमति थिएन। किन भनेदेखि त्यसको धारा बाहेक धारा हरेक धारामा एक त बहसै भएन, त्यसमाथि पनि त्यही संविधान सभाले तपाईँको हरेक चुनाव क्षेत्रमा जो सांसद थिए तिनीहरूलाई पठाएर राय बुझ्न त पठाएको थियो नि त। त्यो अरू बाहिरको एजेन्सीले गरेको होइन, यीकै त्यही संविधान सभाले गरेपछि त्यो जुन सङ्कलन भएर आएको राय थियो त्यो त त्यो संविधान सभाको चाहिँ प्रपर्टी हो नि त, जनताको राय त्यहाँ थियो नि त, त्यो किन खोलेन? त्यस्तै अहिले पनि जबसम्म पार्टीहरू एक भएर हाउसबाट पास हुँदैन, त्यसमा जनताको समर्थन हुँदैन, तबसम्म यो संविधान जतिसुकै तपाईँले संशोधन गरे तापनि त्यसको सही मानेमा अनुमोदन भएको मानिँदैन र त्यसलाई अन्तर्राष्ट्रिय क्षेत्रले पनि मान्यता दिँदैन। 72 सालको चुनाव संविधानलाई त इन्डियाले नै मान्यता दिएको छैन नि त। हाम्रा मधेसी पार्टीहरूले त च्यातिदिए नि त, इन्टरनल्ली मधेसीहरूले मानेन है, एक्सटर्नल्ली इन्डियाले मान्दैन। त्यसैले त यो पेन्डुलम भएर बसिराखेको छ। यसमा अगर प्रचण्डजीले साथ दिनु भएन भनेदेखि उहाँ बढारिएर जानुहुन्छ। हेर्नुहोस्, परिवर्तन कस्तो हुन्छ भन्नुहुन्छ भने बाढी जस्तो हो क्या, बाढीसँग बस्नुपर्छ या बाढीलाई तर्नुपर्छ, तेस्रो उपाय छैन, हैन?
श्याम सर, संविधानमा के के संशोधन गर्न आवश्यक छ भन्ने देख्नुहुन्छ?
हो, यो अहम प्रश्न छ। यिनीहरूले यी जति पनि कङ्ग्रेस र एमालेका जति पनि ठुला नेता छन्, जति पनि, म ओलीजीलाई मात्रै भन्दिनँ, अघि जस्तो सेकेन्ड लेयरका नेताहरू छन्, कङ्ग्रेसमै शेखरजी छन् होइन, कङ्ग्रेसमै के अरे गगनजीहरू छन् होइन, अरू पनि छन् भनौँ न।
हजुर,
त्यस्तै यी सबैको चाहिँ कुरा सुन्दाखेरि फेरि त्यही गोठालोको मलाई याद आउन थाल्यो। हेर्नुहोस्, यिनीहरूले झुक्याउन खोज्दैछन् कि, किनभने यिनीहरू के भन्न खोज्दैछन् भनेदेखि के अरे चुनावको प्रक्रिया र राजनीतिक स्ट्रक्चर त्यसमा मात्रै संविधान संशोधन गर्छु भन्ने कुरा आइराखेको छ अघि, तर त्यसमा हुँदैन, त्यो पछि जाउँला। संविधान संशोधन के केमा हुनुपर्छ? अहिले यहाँ भ्रष्टाचार किन बढेको छ भने के अरे न्यायालयमा राजनीतिक नियुक्ति हुन्छ, त्यसलाई संविधानमा स्वतन्त्र पार्नुपर्छ न्यायालयलाई। अहिले तपाईँको चाहिँ ट्रेड युनियनहरू खोलेर प्रशासनमा चाहिँ कब्जा गरेको छ यी पार्टीहरूले, त्यसैले त कोही जेल पर्दैन त। त्यो चाहिँ फ्री हुनुपर्छ, त्यो संविधानमा लेखिनुपर्छ। जस्तो 15 गते चाहिँ जेठको 15 गते चाहिँ बजेट ल्याउनुपर्छ भने संविधानमा लेखेको हुनाले नै तलमाथि गर्न पाउँदैन। 25 जनाभन्दा बेसी मन्त्री हुन पाउँदैन भनेर लेखेको हुनाले 25 जनाभन्दा बेसी गर्न पाउँदैन। त्यस्तै स्वतन्त्र रूपले न्यायाधीश चयन र प्रशासनमा के अरे राजनीतिक हस्तक्षेप हुनु भएन, यो लेख्नु गर्नु पर्यो। के अरे शिक्षामा राजनीतिक हस्तक्षेप नहुने गरिकन संविधान लेखिनु पर्यो। स्वास्थ्यमा के अरे लेखिनु पर्यो हस्तक्षेप नहुने। हाम्रो सभ्यतामा, हाम्रो के अरे कल्चर संस्कृतिमा, हाम्रो परम्परा रीतिरिवाज त्यसमा हस्तक्षेप हुनु भएन। हाम्रो देशको चाहिँ जुन भौगोलिक बनोट छ र जातिगत जुन बनोट छ त्यसमा हस्तक्षेप हुनु भएन। हाम्रो धर्म परिवर्तन हुनु भएन। जस्तो अहिले यो धर्मनिरपेक्ष राखिदिएर अहिले क्रिस्चियनिटी बढेको छ नि त, होइन? हामीहरूलाई त्यसले उथल पुथल पारिदिएको छ। हिजो मात्रै अस्ति मात्रै तपाईँ हेर्नुहोस्, ओलीजीले शपथ लिँदाखेरि ईश्वरको नाम लिनु भएन। किन नलिने? उहाँ हिन्दू होइन भनेदेखि अल्लाहको नाम लिनुपर्थ्यो, या बाइबलको लिनु, क्रिस्चियन हो भने बाइबलको लिनुपर्छ। होइन, मेरो धर्म चाहिँ एमएल भनेको मार्क्सवादी लेनिनवादी हो भने मार्क्स र लेनिनको चाहिँ के अरे क्रिया किन खानु, शपथ किन गर्ने बेलामा किन त्यो चाहिँ उच्चारण गर्नु भएन? उहाँहरूको भगवान त्यो हो भने नभए कुन आस्थाले चाहिँ उहाँ शासन गर्न जानुहुन्छ? यो त अति हो नि त। यी कम्युनिस्टहरूले किन बेकुफ बनाउँछ मान्छेलाई? के भगवान छैन भनेदेखि चाहिँ के को आधारले चाहिँ यिनीहरूले चाहिँ शपथ ग्रहण गर्छन्? त्यो त शपथ ग्रहण मलाई भन्नुहुन्छ भने नैतिक रूपले त्यो शपथ ग्रहण अपुरो छ। यस्तो खेलबाड गर्नु हुँदैन नि। यही खेलबाड हाम्रो संविधान, हाम्रो को आधारले हाम्रो सभ्यता, हाम्रो कल्चर, हाम्रो धर्मको खेलबाड गरेको हुनाले यो नतिजा आएको हो नि त। त्यस कारणले यो पनि एउटा चिज हुनु पर्यो।
भनेपछि श्याम सर, शपथ ग्रहणको सुरुवातमै खेलाँची सुरु भयो भन्न खोज्नुभयो।
खेलाची हो नि यो। तपाईँ भन्नुहोस् त, ठिक छ, मार्क्स र लेनिनको चाहिँ क्रिया खानु नि
हस्ताक्षर त फेरि त्यो ईश्वरको नाममा, जनताको नाममा लेखेकैमा हस्ताक्षर गरेको होला नि त,
हो नि, हो नि, हो नि, त्यो काट्न त मिल्दैन नि।
मिल्दैन।
अनि किन यो बेकुफ बनाएको भनेको म यसमा आउँछु तपाईँलाई अघि। अब यो सबै चिज गर्दाखेरि यिनीहरूले मान्ने देखिनँ मैले, किनभने गगन भाइको कुरा सुन्छु म, हाम्रो शेखर भाइकै कुरा सुन्छु म कङ्ग्रेसमा अघि, जबकि कङ्ग्रेसमा एउटा ठुलो तब्का मेजोरिटी कङ्ग्रेसका जुन चाहिँ एमपीहरू छन् या केन्द्रीय कमिटीहरू सदस्यहरू छन्, अस्ति गोदावरीमा त भयो नि 5-6 महिना अगाडि यिनीहरूको के अरे विधान के अरे सम्मेलन भयो नि त, त्यसमा के अरे बहुमतभन्दा बेसीले चाहिँ धर्म के अरे निरपेक्ष हटाउनुपर्छ र सनातनी राष्ट्र हुनुपर्छ भनेर त पास गरेकै छ नि।
भयो,
भनेपछि पार्टीमा चाहिँ त्यो हुने, अनि अहिले भन्दाखेरि चाहिँ आफूलाई सजिलो हुने गरिकन तपाईँलाई म भनिदिन्छु, निर्वाचन प्रणाली त 47 सालको चुनावमा त डाइरेक्ट छँदै थियो नि, समानुपातिक थियो त अघि, त्यहाँ पनि हस्तक्षेप गर्ने चाहिँ कानुन थिएन, प्रावधान थिएन, तर हस्तक्षेप गरे, त्यसले त पुग्दो रहन्छ नि त, पुग्दो रहेछ त।
थिएन।
त्यस कारणले के छ भनेदेखि जबसम्म स्वतन्त्र न्यायालय हुँदैन, स्वतन्त्र प्रशासन हुँदैन, तबसम्म जनताले सेवा पाउँदैन। यो चिज अगर यिनीहरूले चाहिँ हेलचक्राइ गरेर चाहिँ के अरे फेरि जनतालाई ढाँट्न खोज्यो भने त्यस बेलामा विपक्षीको, अहिले भनौँ न राप्रपा यसमा गएको छैन सरकारमा, प्रचण्डजीहरूको पार्टी माओवादी गएको छैन, स्वतन्त्र पार्टी गएको छैन, उन्मुक्ति पार्टी गएको छैन, जनमत गएको छैन, सरकारमा गएको छैन नि त। अघि
एकीकृत समाजवादी पनि गएको छैन।
एकीकृत समाजवादी गएको छैन, बिजोखेजीको गएको छैन, चित्रबहादुरजी गएका छैनन्, स्वतन्त्रहरू गएका छैनन्, छन् नि त
उपेन्द्र यादवलाई पनि पाखै राखे ओलीले।
बाहिर होइन त। यिनीहरूले यो कुरा उठाउनुपर्छ, जनताको आवाज यो हो भने यिनीहरूले उठाएन भने सडकमा त अलरेडी छ नि त। अघि
विशेष गरी शासकीय स्वरूप परिवर्तन गर्नुपर्छ। अब कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ भन्ने बहस व्यापक उठेको छ। के भन्नुहुन्छ श्याम सर?
सुन्नुहोस्, त्यो पछिको कुरा हो। पहिले सुरु नै तपाईँ जब गन्तव्यबाट गाडीबाट तपाईँ सुरु गर्नुहुन्छ, गाडीमा चाहिँ तेल हाल्न बिर्सिनु भएको छ, पेसेन्जर चाहिँ बसिसक्यो।
त्यो तेल के हो?
सुन्नुहोस् न, म भन्दैछु नि, त्यो जनताको विश्वास हो। जनताको विश्वास नभइकन मान्छे अगाडि बढ्न सक्दैन। म तपाईँलाई अर्को चिजमा के आउँदै थियो भनेदेखि, अब तपाईँले जुन अघि प्रश्न गर्नुभयो प्रचण्डजीहरूको रोल के, प्रचण्डजीले अहिले जुन फेरि जगाउँदै हुनुहुन्छ के अरे के सङ्गठन अरे उहाँहरूको समाजवादी जुन सङ्गठन गर्दै हुनुहुन्छ, तिनीहरूको रोल सडकमा पनि छ।
समाजवादी मोर्चा
किनभने त्यसमा हाउसमा नभएका मान्छेहरू पनि छन्, जस्तो विप्लवजीहरू त हाउसमा रिप्रेजेन्टेसन छैन, तर प्रचण्डजीको छ, हाम्रो माधवजीको त छ नि।
हुनुहुन्न।
हाउसमा पनि यो कुरा उठाएर त्यसलाई हाउसलाई प्रेसर हाल्नको लागि सडकमा पनि त्यो उठाउनुपर्छ। र सडकमा अलरेडी यो चिज उठिराखेको छ। जस्तो अहिले भनौँ न के अरे सनातनी कुरा उठाउने, धर्मको कुरा, हिन्दू राष्ट्रको कुरा उठाइराखेको छ। दुर्गा प्रसाईले त्यसमाथि अझ यो लघुवित्त र सहकार्यको कुरा उठाइराखेको छ। जनमत त छ नि अघि, त्यसमा जोडिनु पर्यो।
हेर्नुहोस्, यिनीहरू पनि जोडिनु पर्यो। त्यसमा पुगेन भनेदेखि कङ्ग्रेसका जुन एमपीहरूको त्यहाँ सुनवाई हुँदैन, हाउसमा सुनवाई गरेन, शेरबहादुरजीले टेरेन भनेदेखि तिनीहरू पनि सडकमा आउनुपर्छ। किनभने यो जुन संविधान संशोधनको यो लास्ट चान्स हो, जस्तो प्रचण्डजीको लास्ट चान्स हो। मैले आजभन्दा 7 महिना अगाडि प्रचण्डजीले लाई पर्सनली, म र प्रचण्डजी 1 to 1 बस्दाखेरि, एक्लै बस्दाखेरि मैले के भनेको थिएँ भनेदेखि, हजुर 3 करोडको प्राइम मिनिस्टर, 3 करोडको प्राइम मिनिस्टर भएर काम गर्नु पर्यो। यो संविधान संशोधनमा जाउँ, संविधान संशोधनमा जानु भएन भनेदेखि हजुरलाई अप्ठ्यारो छ। संविधान संशोधनमा जाने हो भनेदेखि देशमा स्थायित्व आउँछ। देशमा स्थायित्व आउनको लागि इन्टरनेसनल कङ्ग्रेस के अरे इन्डिया र चाइना र अमेरिकाले पनि समर्थन गर्छ। त्यो अवस्थामा गर्नु भनेर पर्सनली भन्ने मान्छे म हुँ। आज उहाँहरूलाई पछतावा होला, किनभने देश त संविधान सभाको एजेन्डामा त गयो नि त। जस्तो 46 सालमा बहुदलको चाहिँ पार्टीको चाहिँ पुनर्स्थापनाको लागि बहुदलको लागि गएको हो नि, 46 सालमा त बहुदल, 47 सालमा त आयो नि त। के अरे 62 सालमा त एकतन्त्रीय राजतन्त्रको अगेन्स्टमा गएको छ, त्यो त गयो नि त। आज यो संविधान संशोधनको मेन एजेन्डामा जब देश गएको हुनाले सरकार पनि गइराखेको छ नि त। 62 सालमा जनताले साथ नदिएको भए कङ्ग्रेस, एमाले, माओवादीले यहाँ शासन परिवर्तन गर्न सक्थ्यो? 46 सालमा अगर जनताले नदिएको भए पञ्चायत व्यवस्था जान सक्थ्यो? इन्टरनेसनल पावर्सहरूले के खोज्छ भनेदेखि के गर्दाखेरि नेपालमा कस्तो स्थिति आउँदाखेरि उनीहरूको इन्ट्रेस्ट सेफ गार्ड हुन्छ, उनीहरूको इन्ट्रेस्टको कुरा हो है। त्योभन्दा अहिलेको परिस्थिति के छ भने क्षेत्रीय शान्ति र के अरे ऊ चाहिँ स्थिरता अहिलेको आवश्यकता छ। किनभने अहिले चाइना, इन्डिया र के अरे रसिया एक ढिक्का भएको छ। के को लागि एक ढिक्का भएको छ? अमेरिकालाई रोक्नको लागि, युद्ध रोक्नको लागि। अहिले युक्रेनको लडाइँले गरिदिँदाखेरि यी तिनजनाले एक हुन कर लागेको छ नि त। त्यस्तो अवस्थामा नेपालले पनि के बुझ्नुपर्छ भनेदेखि यिनीहरूले खेल्छन्, कहिले खेल्छन् भने हाम्रो एउटा साइकी मनोविज्ञान चाहिँ तय भएर जनता सडकमा आइसकेपछि त्यसैमा खेलेर उनीहरूले आफ्नो कुरा हाल्छन्। हेर्नुहोस्, 62 सालमा जनताले आन्दोलन नगरेको भए, राजालाई नफालेको, राजतन्त्रलाई नफालेको भए युरोपियन युनियनले धर्मनिरपेक्ष राख्न पाउँथ्यो? पाउँदैन थियो नि त। त्यस्तै अहिले चाहिँ के छ भने पोजिटिभ पक्ष के छ भने नेपालको स्थायित्वको लागि यी पार्टीका नेताहरूले लास्ट युज गरेको हो विदेशी शक्तिहरूले। यिनीहरूबाट पार लागेन र यहाँ स्थिरता, किनभने यो क्षेत्रको स्थिरता चाहिँ नेपालको स्थिरतामा आधारित छ। हामी इन्डिया र चाइनाको बिचमा पसेका छौँ। हामी कुनै मालदिप जस्तो एउटा टापु त होइन नि। हामीलाई नटेकिकन पार नगरिकन चाइना इन्डिया जान सक्दैन, इन्डिया चाइनाबाट आउन सक्दैन। भनेपछि हामी त त्यो बाटो हो नि, हामी त पुल हो नि त, हामी त आवश्यक चिज हो। त्यस कारणले यो पुल भत्किन दिँदैन क्या। त्यस्तो अवस्थामा अगर कङ्ग्रेसको मान्छे म शेरबहादुरजी र ओलीजीले म खेलबाड गर्छु, इभन शेखरलाई मेरो वार्निङ हो यो, अगर गर्छु भनेर उनीहरूको मनमा छ भनेदेखि उनीहरूको राजनीति सिद्धिन्छ र यो भेलले बगाएर लान्छ। हेर्नुहोस्,
यो गठबन्धन बन्दै गर्दा शेरबहादुर देउवाजीको भूमिका कुन रूपमा देख्नुहुन्छ र सँगसँगै जसरी मन्त्रीहरूको फर्मेसन भयो कङ्ग्रेसबाट, यो बीचमा भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड अनि बाल मन्दिरको जग्गा काण्ड, त्यस्ता काण्डहरू पनि देखिरहँदा र विवादमा केही परेका व्यक्तिहरू पनि त्यो मन्त्री परिषदमा हुँदै गर्दाखेरि सरकारको भूमिका कस्तो हुनुपर्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, तपाईँसँग जस्तो म्यान पावर छ त्यसैलाई नै युज गर्नुपर्छ। तपाईँलाई भोक लागेको छ, तपाईँको चाहिँ भाँडोमा चाहिँ के अरे कोदो मात्रै छ, कोदोको पिठो छ भने तपाईँले भात मागेर हुन्छ कि त भोकै बस्नु पर्यो नि त। जस्ता मान्छे छन् त्यसैबाट चलाउने हो भन्नुहुन्छ भनेदेखि एमाले ओलीजीको कब्जामा छ, कब्जा भनेको मतलब उहाँको अन्डरमा छ, उहाँको इच्छा बगैर जान सक्दैन। अब ओलीजीलाई यो सबै चिज कि मैले देशलाई निकास दिनुपर्छ र देशलाई सही किसिमको संविधान दिनुपर्छ भन्ने कुरा उहाँलाई बुद्धि फुर्यो भने एमालेको समस्या छैन। कङ्ग्रेसमा चाहिँ समस्या छ। कङ्ग्रेसमा के समस्या छ भने कङ्ग्रेसले त यो सरकार लिड गरेको त छैन। कङ्ग्रेसको जुन मन्त्रीहरू छन् 9 जना 10 जना कतिजना छन् होइन, ती मन्त्रीहरूलाई कसले लिड गरेको छ भने प्रकाशजीले लिड गर्नुभएको छ, हो कि होइन?
10 जना हो,
अब प्रकाशजीले बाँकी 8 जनालाई 9 जनालाई उहाँले कन्भिन्स गरेर आफूसँग राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
9 जनालाई
किनभने यो त ओखर र पाङ्रा छन्। हेर्नुहोस्, एउटा शेखरको उसबाट आएका छन् केही मन्त्री, केही शशाङ्ककोबाट आएका छन्, कोही कृष्ण सिटौलाजीकोबाट आएका छन्, कोही शेरबहादुरजीका छन्, कोही हुँदा हुँदा आर्जुजीका पनि छन्। यो पाँच थरीकालाई मिलाउनलाई त समस्या पर्छ नि त। त्यो चिज प्रकाशमानजीले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, पहिलो कुरा त्यो। त्यसमा बडा ठुलो डाउट छ। किन डाउट छ भनेदेखि शेरबहादुरजीले नै कन्ट्रोल गर्न सक्नु भएको छैन। शेरबहादुरजीलाई के छ भने म अब 1.5 वर्ष 2 वर्षपछि म प्राइम मिनिस्टर हुन्छु भने उहाँ त्यो मात्रै पर्खिनु भएको छ। उहाँले यो निकास चाहिँ निस्केन भने म प्राइम मिनिस्टर हुन्न भन्ने कुरा उहाँले बुझ्नु भएकै छैन अहिलेसम्म। हेर्नुहोस्, म त यस्तै किसिमले चल्ने हो भनेर भने शेरबहादुरजीको प्राइम मिनिस्टर हुने चान्सेस बहुत धमिलो देख्छु म, कम देख्छु।
कम छ।
किनभने यो व्यवस्था अगाडि परेन, त्यो एग्रिमेन्ट काम लाग्छ। तपाईँको चिजै भएन भने त्यो एग्रिमेन्टसँग के मतलब हो त? हेर्नुहोस्, दुई किसिमको सिनेरियो हुन्छ। एउटा यिनीहरूले जनचाहना अनुसारको चाहिँ संविधान संशोधन गरेर र आर्थिक जुन अघि मैले भने यो चिज निकासा गर्यो भने आर्थिक चलायमान हुन्छ, आर्थिक स्थिति यस्तो हुन्छ भनेर भने त्यो गर्न सकेन भनेर भने विदेशी शक्ति त पर्खिँदैन नि। तपाईँको अहिले चाइना र इन्डियाको बिचमा नेपाल चाहिँ एउटा तगारो भएर बसिदियो, सहयोगीको रूपमा नभएर एउटा चाहिँ अब्स्टेकलको रूपमा बस्यो भने त त्यसलाई त तगारोलाई त हटाउँछ नि त मान्छेले त, हटाउँछ कि हटाउन, नभए पारै हुँदैन नि त। तपाईँले ढाट नउचालिकन त गाडी लानुहुन्न नि, कि त ढाटै भाँच्नु पर्यो। त्यस्तो बेलामा इन्डिया र चाइनाले यिनीहरूलाई पर्खिन्छ? त्यस बेला त अनि कि त राष्ट्रपति शासन गरेर मध्यावधिमा जानु पर्यो, होइन भनेदेखि नेपाललाई चाइना र इन्डियाले नर्थ नेपाल र साउथ नेपाल बनाइदियो भने तपाईँ हामी के गर्नु? यो अहम प्रश्न छ। सबैभन्दा मलाई शङ्का के छ भनेदेखि ओलीजीले त्यो अनुसारले गर्नु छ कि गर्नु न, पहिलो कुरा त्यो। दोस्रो, शेरबहादुरजीले कङ्ग्रेसलाई एकजुट राख्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यस्तो बेलामा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि ओलीजीबाट सकिएन भनेर भने फेरि अर्कोपल्ट चाहिँ नेता चुनिँदैन, हाउसमा जाँदैनन्। हेर्नुहोस् के हुन्छ भने अर्को नेता निकाल्छन् क्या विदेशी शक्तिले, किन अरू सपोर्ट गरिदिन्छ। एकछिनलाई भनौँ न, गगन थापालाई सपोर्ट गरिदियो भनेर भने कङ्ग्रेस त त्यता लागेपछि त ओलीजीलाई पनि त्यहाँ लाग्न कर लाग्छ। कसरी लाग्छ त्यो पनि हेर्नुहोस्। हेर्नुहोस्, लातका भूत बातले मान्दैन भन्छ नि त हाम्रो अघि। अहिले तपाईँ भन्नुहोस् न, यी दुईवटा अहिले सबैको मुखमा के छ भने यो फाइल खोलेको हुनाले दुईवटा आए एक ठाउँमा, कङ्ग्रेस र एमाले, त्यो त भन्ने छ नि त है। तर कहिले आए? बेचन झालाई समातेपछि आए अघि, प्रतीक थापालाई समातेपछि आए, हो कि होइन? अघि प्रतीक थापाको बाउ के अरे एमालेमा छन्,
रामबहादुर थापा
रामबहादुर थापा, हो कि होइन? बेचन झा कङ्ग्रेसको चाहिँ बिचको, म पनि एक दुईपल्ट चिन्थेँ म, गिर्जाको तरकारी बोक्ने, दुध ल्याउने, त्यस्तै अराउटे गर्दा गर्दा त्यस्तै मान्छे नेता हुने त हो नि नेपालमा। अघि ऊ त्यहाँसम्म पुगेछ, त्यसको लागि उसलाई मलाई केही भन्नु छैन। यी दुईटालाई समाते कहाँ? इन्डियामा समातेको छ नि।
इन्डियामा समातेर गड्डा चौकीबाट ल्याइएको छ।
म भन्दैछु नि त, इन्डियाले त्यो ह्यान्डओभर गरेको हो क्या।
त्यस कारणले यिनीहरूलाई, किनभने लातका भूत बातले मान्दैन भनेको जस्तो त्यस्तो चिज नदिकन यिनीहरू टाँसिँदै टाँसिँदैन कि जेल जान्छौ कि अब टाँसिएर चाहिँ संविधान संशोधन गर्छु भनेर त्यो प्रेसर पर्छ। हेर्नुहोस् अहिले अर्को ठाउँ तपाईँ हेर्नुहोस्, अहिले दुर्गा भाइले अहिले त के अरे महाकालीको फाइल देखाउँदैछन् नि, मलाई दिएको भन्छन्, उसले इन्डाइरेक्टली मलाई इन्डियाले दिएको त भनिसके नि त। अनि यस्ता चिजले प्रेसर हाल्छ। अब प्रचण्डजीले चाहिँ यो संविधान संशोधनमा चाहिँ पोजिटिभ रोल लिनु भएन भनेदेखि उहाँलाई पनि आउँछ नि, उहाँलाई त हेगको थ्रेट आउँछ। तपाईँले एमसिसी किन पास भयो? सबै विरोध गरेको होइन, यिनीहरूले सडकमा, प्रचण्डजी आफै सडकमा विरोध गर्दै हुनुहुन्थ्यो त पास भयो नि त। अनि लीलामणिले भनेको तपाईँले एउटा इन्टरभ्यू सुन्नु आएको छ कि छैन, किन पास गर्यो भने हेग हाल्ने, हेग लाने भयो त्यस कारणले पास गर्ने भयो, यसरी प्रेसर हाल्छ। त्यस कारणले यिनीहरूलाई राइट ट्र्याकमा ल्याउनको लागि अहिले के अरे दुर्गा प्रसाई पनि सडकमा छन्, फाइल इन्डियाले दिन्छ।
भनेपछि श्याम सर, यो संविधान संशोधनको विषय चाहिँ नेपाली जनताको चाहना भन्दा पनि विदेशीहरूको इसारा बढी हो।
दुईटा चिज छ, दुईटैको चाहना नभइकन नेपालमा कोही पनि पस्न पाउँदैन क्या। तपाईँले ढोकाको छिस्किनी नलगाइकन मान्छे पस्न सक्दैन कि फोड्नै पर्यो, पर्यो कि परेन? सक्छ, तर फोड्नुपर्छ। फोड्दाखेरि दुनियाँले थाहा पाउँछ। अहिले मेरो घरको के अरे ढोका तपाईँ फोड्न थाल्नुभयो भने छिमेकीले त थाहा पाउँछ नि त। त्यस कारणले विदेशीहरूले के गर्छ भनेदेखि जनचाहना अनुसारले आफ्नो पनि चाहना त्यसैमा मिसाइदिन्छ र त्यसैमा चाहिँ अगाडि बढ्छ क्या। जस्तो मैले तपाईँलाई भने अहिले दुर्गा प्रसाईहरू, राजावादीहरू, हिन्दू धर्मवादीहरू सडकमा छन् नि त। अहिले बर्सात भएको हुनाले पो सडकमा नआएको त, किनभने सबैका घरमा बाढीले बगाइराखेको छ। वर्षा सिद्धिने बित्तिकै सडकमा छन् नि त उनीहरू, होइन? त्यस्तो अवस्थामा त्यहाँ गएर मिल्नुपर्छ क्या प्रचण्डजीहरूले पनि, के अरे रवि लामिछानेहरूले पनि। रवि लामिछानेले न्यु खोज्यो भने जीबी राई भोलि आइपुग्छ, जसरी झा आइपुग्यो भोलि जीबी राई आइपुग्छ भने यो केटाकेटी खेल हो नि। हुट्टी ट्याउले सगर थाम्छ। रवि लामिछाने यस्तो पोलिटिसियन कि भोलि गएर इन्डियाले पत्याउने पोलिटिसियन हो। यहाँ गिर्जाबाबुलाई पत्याएन, अरू त कुरा छोड्नुहोस् न, होइन? के अरे किशनजीको केही चलेन, गणेश मानजीको केही चलेन, चल्यो त जनताको अगाडि कसैको केही चल्दैन हेर्नुहोस् है। त्यस कारणले यिनीहरूलाई त्यो गर्न कर लाग्छ र यो अहिलेको यो एउटा नाटक मात्रै हो क्या, घुर्की लगाउने मात्रै हो। त्यो कान्छी स्वास्नीले लोग्नेलाई घुर्की लगाएको जस्तो हो नि त यो त।
श्याम सर, तर यो कुरा गर्दै गर्दा त्यो जुन सम्झौता भएको छ 17 गते मध्यरातमा एकजना व्यापारीको घरमा केपी शर्मा ओली र शेरबहादुर देउवा बीच जुन 7 बुँदे सम्झौता भएको छ, 7 बुँदे भनिएको छ, त्यसको छैटौँ बुँदा अथवा त्यो सम्झौता चाहिँ केवल केपी शर्मा ओली र डाक्टर आर्जु राणालाई प्रधानमन्त्री बन्ने बाटो खुलाउनका लागि हो र यसपटक परराष्ट्र मन्त्रीमा पठाइएको पनि त्यही कारणले गर्दाखेरि हो भन्ने बहस पनि आइरहेको छ। विशेषतः काङ्ग्रेसको एउटा पङ्क्ति के भनेर बहस गर्दैछ भने पछिल्लो समय यसो चिया गफदेखि लिएर राम्रै अलि सालाखाला नेताहरू बसेको ठाउँमा पनि अब दाई होइन भाउजू प्रधानमन्त्री भन्न थालेका छन्। यो सम्झौता, संविधान संशोधन अथवा अरू विषय जनताको हित भन्दा पनि यो एकजना कि ओलीबा कि आर्जु भाउजूलाई प्रधानमन्त्री लाने बनाउन लाइनमा अगाडि बढेको त छैन, त्यो शङ्का गर्न सकिँदैन। काङ्ग्रेसलाई त राम्रोसँग बुझ्नु भएको छ सर।
त्यो यस्तो हो क्या, हेर्नुहोस्, सबैले आफ्नो आफ्नो चाहना हुन्छ। यो परिवर्तनमा सबैले आफ्नो रोल खोजिराखेका छन्। अघि जस्तो कङ्ग्रेसमा सिटौलाजीले खोजिराखेका छ, हाम्रो एमालेमा भीम रावलजीहरूले खोजिराखेका छन्, बिचका दलालहरूले खोजिराखेका छन्, कोही इन्डिया कुदिराखेका छन्, कोही चाइना कुदिराखेका छन्। जहाँसम्म तपाईँले व्यापारीको कुरा गर्नुभयो, व्यापारीलाई किन युज गरेको? यो पनि विदेशी शक्तिले युज गरेको हो नि। त्यो एउटा व्यापारीको त्यत्रो तागत कङ्ग्रेस र एमालेलाई मिलाउन सक्ने हो र? ऊ त तपाईँको जग्गा मैले किन्नु पर्यो भने एउटा दलाललाई यो जग्गा बिक्री छ कि छैन भनेर खोज्दाखेरि एउटा दलाल आउँछ, त्यसैले मिलाउँछ नि त। किन्ने त तपाईँको, बेच्ने तपाईँ, किन्ने म, पैसा तपाईँले पाउँछ हो कि होइन, जग्गा मैले पाउँछु, बिचमा अलिकता 5% 2% त्यसले कमिसन पाउँछ। के हुन्छ भने यस्तो मिलाउँदाखेरि भोलि यो सरकारबाट के पाउनुपर्ने, केही ठेक्कापट्टा व्यापारीको त त्यही हुन्छ नि, त्यो पाउने हो। राष्ट्रिय राजनीतिमा त्यो व्यापारीको केही हात हुँदैन। मलाई इन्डियन दलाल भन्छन् सबैले, जसलाई जसलाई रिस उठ्छ। दलाल त तिनीहरू हुन् नि त, जसको कोठामा दुईजना भूतपूर्व प्राइम मिनिस्टर र हुनेवाला प्राइम मिनिस्टरले सही गर्छन्, दलाल त त्यो हो नि। मेरो घरमा त आएर त कसैले पनि गर्दैन नि त, मेरो घरमा इन्डियन पनि आउँदैन। त्यस कारणले त्यो आफ्नो ठाउँमा छ। अब जहाँसम्म आर्जुजीको कुरा छ, अस्ति उहाँ बहाली गर्दाखेरि त्यहाँ पत्रकारहरूसँग कुरा गरेको सुने। एउटा चिज चाहिँ ठिक चोइस लाग्यो क्या मलाई, परराष्ट्र मन्त्रीको हैसियतले। उहाँले त्यहाँ जे जति बोल्नुभयो, मेरो विचारमा 80% अङ्ग्रेजीमा बोल्नुभयो। ती पत्रकारहरूले बुझे कि बुझेनन् भाइहरूले त्यो मलाई थाहा छैन। अब बुझेनन् भनौँ भने अहिले त सबैजना पढे लेखेकै हुन्छन्, तर विदेशमा कुरा गर्नुपर्छ त अङ्ग्रेजीमै हो। हाम्रा के अरे अङ्ग्रेजी फ्लुएन्सी नहुने, धारा प्रवाह बोल्न नसक्ने, के अरे अलिकता शब्दहरूको चयन गर्न नसक्ने हुनुभन्दा त आर्जुजी हुनु राम्रो, त्यो ठिक छ अघि। तर उहाँमा त्यो कल्चर छ कि छैन, राजनीतिक कल्चर पनि हुनुपर्छ है। राजनीतिक कल्चर भनेको चिज के हुन्छ भने त्यसको स्टुडेन्ट लाइफदेखि नै कि त हुनु पर्यो कि चाहिँ त्यसको लेगेसी आउँछ। घरमा राजनीतिक कुरा गर्न थालिसकेपछि नोकर चाकरले पनि अलिअलि राजनीति बुझ्छ, अलिअलि चिनजान हुन्छ। जो बेचन झा भनेको चिज त्यही हो। गिर्जाबाबुकामा तरकारी किन्दा किन्दै सबैसँग चिनजान भएर उसले आफ्नो बढाएको त हो नि है, कन्ट्याक्ट बढाएको त हो नि, त्यसरी बढेकै हो नि। तर उहाँलाई डाइरेक्ट के अरे प्रत्यक्ष निर्वाचित मात्रै प्राइम मिनिस्टर हुने भन्ने छ नि, त्यसको लागि पनि संविधान संशोधन छ। त्यता लाइनमा गयो भने त्यो होला। तर म आर्जुजीलाई अगर शेरबहादुरजीले स्थापित गर्न खोजेको हो भनेर भने उहाँ इन्डियाको सोनिया गान्धी हुन्छ, इन्डियाको कङ्ग्रेस आई जस्तै सोनिया गान्धी हुन्छ।
फेरि प्रश्न पारिदिनुहोस् त श्याम सर, यो अलिकति आर्जुजीको विषय।
सोनिया गान्धीको नाम किन लियो भने इन्डियामा सबैभन्दा पुरानो पार्टी कङ्ग्रेस होइन, इन्डियन कङ्ग्रेस हो है।
कङ्ग्रेस
जब राजीव गान्धीको हत्या भयो त्यसपछि उनीहरूले सोनिया गान्धीलाई सारे, अध्यक्ष बनाए, लडाए पनि, चुनाव जितिन् पनि।
अगाडि
अघि जब प्राइम मिनिस्टर हुने बेला भयो 2004मा होइन, अटल बिहारी हारिसकेपछि जनताले एक्सेप्ट गरेन नि, मनमोहन सिंहलाई ल्याउनु पर्यो।
मनमोहन सिंह,
अघि त्यस्तो रोल हुनसक्छ। म आर्जुजी प्राइम मिनिस्टर हुनुभयो भने यो सिस्टमले उहाँलाई एक्सेप्ट गर्दैन। जस्तो तपाईँले ट्रान्सप्लान्ट गर्नुहुन्छ नि, हार्ट ट्रान्सप्लान्ट गर्नुहुन्छ, किडनी ट्रान्सप्लान्ट गर्नुहुन्छ, कहिलेकाहीँ रिजेक्ट गर्छ होइन, बडीले रिजेक्ट गर्छ। त्यसैले त धेरै चिज टेस्ट गरेर मात्रै किडनी ट्रान्सप्लान्ट गर्छ नि, धेरै चिज टेस्ट गरेर मात्रै हार्ट ट्रान्सप्लान्ट गर्छ नि, सबै चिज मिलेर पनि बडीले रिजेक्ट गर्छ, भनेको मतलब सिस्टमले रिजेक्ट गर्छ। यो हाम्रो जुन डेमोक्रेटिक सिस्टम छ त्यसमा म आर्जुजीलाई ट्रान्सप्लान्ट गरेर शेरबहादुरजीले हाल्नुभयो भनेर भने नेपाली कङ्ग्रेस इन्डियन कङ्ग्रेस जस्तै हुन्छ। आज राहुल गान्धीको जे हालत छ त्यही हालत हुन्छ।
श्याम सर, धेरै नेताहरू बुझ्नु भएको छ, कतिले त गुरु नै मान्नुहुन्छ। विशेष गरी काङ्ग्रेस अहिले जुन जस्तो अवस्थाबाट गुज्रिरहेको छ, विशेष गरी पार्टीभित्र अन्तर्घुलन हुनुपर्ने भए पनि पार्टीभित्र चाहिँ वैमनस्यता जस्तो अहिले पनि कायम छ। तर कम्युनिस्ट जस्तो कुनैलाई सिद्ध्याउने कुनैलाई उचाल्ने नगरे पनि सँगै प्रतिस्पर्धा, संसदीय दलको नेतामा सँगै प्रतिस्पर्धा गरेका गगन र शेरबहादुरहरू अहिले सँगै काम गरिराखेको छन्।
त्यो अवसर काङ्ग्रेसले, त्यो लोकतन्त्र काङ्ग्रेसभित्र छ। यो हुँदाहुँदै पनि नेपाली काङ्ग्रेस जुन गतिमा अहिले हिँडिराखेको छ, जुन दशामा हिँडिराखेको छ, यो अहिले ठिकै छ कि यसलाई अलिकति एब्सोल्युट चेन्ज गर्ने गरी एउटा नवीन संरचनागत परिवर्तन गर्ने गरी जानुपर्छ, के भन्नुहुन्छ?
हेर्नुहोस्, नेतृत्व लिन दुई चार चिज बहुत जरुरी छ।
जस्तै
एउटा नैतिकता चिज हो, नीति एउटा चिज हो, एउटा लक्ष्य हो, त्यसपछि गएर दृढ सङ्कल्प हो। यो चिज नभइकन तपाईँले नेतृत्व गर्न सक्नुहुन्न। यो चारै चिज भएको नेता अहिले कङ्ग्रेसमा छैन।
त्यो देउवा पनि होइन, शेखर पनि होइन, अथवा अरू कुनै?
कङ्ग्रेसमा छैन। त्यो चिज देखाउनु पर्यो छ भने। कसै कसैकोमा भित्र लुकेर बसेको हुन्छ, कहिलेकाहीँ निस्किन्छ। जस्तो गौतम बुद्ध जन्मिँदाखेरि ऊ त राज परिवारमा जन्मेर युवराज हो नि त, है उनले गएर चाहिँ त्यो निस्क्यो नि त ज्ञान। त्यस्तोमा हुन्छ मान्छेमा, सबै मान्छेमा त्यो ज्ञान चाहिँ हुन्छ, तर कि त कसैले गुरुले निकालिदिन्छ हो कि होइन, कि त आफ्नो संयमले निकाल्छ, आफूले नै तपस्या गरेर निकाल्नुपर्छ। दुईवटा भन्दा तेस्रो चिज छैन। अघि पहिलो कुरा नैतिकता, आफ्नो इमान बेच्नु भएन, त्यो हो कुरा। भनेको मतलब तपाईँ राजनीति गर्दै हुनुहुन्छ भने राजनीति गर्नु नै देश र जनताको लागि हो, अर्को तेस्रो व्यक्तिको लागि होइन। त्यो चिज क्लियर हुनुपर्छ। नीति के हुनुपर्छ भने त्यो लक्ष्य पुग्ने एउटा लक्ष्य हुनु पर्यो। लक्ष्य के त? देशको उन्नति, जनताको समृद्धि। त्यो चिज नभइकन तपाईँको नीति बनाउन सक्नुहुन्न तपाईँले। अघि अब त्यसलाई गर्नको लागि दृढ सङ्कल्प हुनु पर्यो। तपाईँलाई भन्नुहोस् न, तपाईँलाई श्रीमतीको प्रेसर पर्छ, छोराको प्रेसर पर्छ, छोरीको प्रेसर पर्छ, साथीभाइको प्रेसर पर्छ। मै अहिले प्राइम मिनिस्टर भएँ भने एकछिनलाई भनौँ न, म कहाँमा सिधै आउँदैन क्या मान्छे, मेरो श्रीमती कहाँमा जान्छ। हेर्नुहोस्, अनि ल मेरो श्रीमतीले जहिले पनि कचकच कचकच, अरे एउटा सही गरिदिएर यति हुन्छ भनेदेखि किन नगरिदिने भनेपछि त्यस्तो प्रेसर पर्छ। हेर्नुहोस्, तपाईँलाई म भन्नु है, म तपाईँलाई एउटा भएको किस्सा सुनाउँछु। राजा महेन्द्रको पालामा गिरिप्रसाद बुढाथोकी भन्ने एकजना वनमन्त्री थिए, बडा सोझा मान्छे, इन्डियन आर्मीका सुबेदार हुन् उनी। अघि उहाँ चाहिँ वनमन्त्री हुनुहुन्थ्यो, मसँग राम्रो सम्पर्क थियो, उहाँले नै सुनाएको मलाई किस्सा हो यो। अनि एक पाण्डेजी हुनुहुन्थ्यो, प्रयागराज पाण्डे भनेको वन सचिव हुनुहुन्थ्यो। म पनि समिल चलाएर बसेको हुनाले मलाई थाहा छ। अनि त्यस बेलामा एउटा निर्णय चाहिँ सदर गराउनु पर्यो, त्यो त्यसै पनि हुने सदर हो।
हजुर
अब पैसा चाहिँ उठाउँथे हेर्नुहोस्, अनि त्यो पैसा कसरी खुवाउनु त्यो मन्त्रीलाई, बुढो थिए अघि।
हजुर।
अनि प्रयागराजजीले के गरे भनेदेखि ऊ 9:30 बजे खाना खाएर अफिस जाने, ठ्याक्कै मन्त्रीजी गइसकेपछि सचिव घरमा पुगे। त्यस बेलाको 3 लाख हेर्नुहोस्, यो मेरो विचारमा 26-27 सालको कुरा हो अघि। अनि त्यहाँ लगेर 3 लाख रुपियाँ बुझाइदिए श्रीमतीलाई। बेलुका मन्त्री फर्केर आउँदाखेरि त्यो सचिवले यो 3 लाख दिएको रहेछ, यो पैसा दिएको छ, के गर्ने भनेर चाहिँ लोग्नेलाई सुनाइन् बुढीले। उनी सिधै राजा महेन्द्र कहाँमा गए त्यो पैसा बोकेर, सरकार त्यो सचिवले यो 3 लाख रुपियाँ बुझाएको छ, के गरौँ भनेर। राजा महेन्द्रले के भने थाहा छ? र तिमी नै राख भनेर त्यसरी खुवाउँछन् क्या, नचाहेर पनि हुन्छ। त्यसलाई पनि रेसिस्ट गर्न सक्ने पर्ने नियत हुनु पर्यो नि, आत्मबल हुनु पर्यो नि, त्यो चिजको कमी छ हेर्नुहोस् है। त्यो चिज बिबीमा थियो नि त, त्यो चिज के अरे पुष्पलालजीमा थियो नि, त्यो चिज मनमोहनजीमा थियो नि, तर त्यो चिज गिरिजाजीमा, गिरिजा प्रसादमा पनि थिएन हेर्नुहोस् है। आज जस्तो अहिले भनौँ न कङ्ग्रेसबाट म अलिकता कङ्ग्रेसपट्टि किन जान्छु भने अहिले डेमोक्रेट्सहरूलाई उसैले लिड गरेको छ। म कङ्ग्रेसको मेम्बर होइन तर भोटर चाहिँ हो, किनभने अहिलेसम्म डेमोक्रेट्सहरूलाई या डेमोक्रेसीलाई अगाडि बढाउने अर्को पार्टी ननिक्लिएको हुनाले। त अहिले शेखरकै कुरा लिउँ न है, शेखर अहिले खुल्नुपर्छ।
किनभने देशले नेता खोज्यो, अहिले नेताको कमी छ। किनभने नेताको कमी छ भने यिनीहरूमाथि विश्वास छैन। विश्वास जगाउने एउटा नेता जाग्नु पर्यो। त्यो कङ्ग्रेसबाट पनि जाग्न सक्छ, एमालेबाट पनि जाग्न सक्छ, त्यो एउटा माओवादीबाट पनि जाग्न सक्छ। त्यो कसरी जागृत हुन्छ? जस्तो आज दुर्गा प्रसाईलाई सबैले माफिया भन्थे नि त, भन्थे कि भन्दैन थियो? आज दुर्गा प्रसाईलाई सबैले चाहिँ एउटा हामीलाई चाहिँ निकास दिने मान्छे यो हो, मुक्ति दिने मान्छे यो भन्ने एउटा फलोइङ त उसले पनि जम्मा गरेको छ नि त। त्यस्तो चिजको लागि जसले नेतृत्व लिने हो, यो मेरो शेखरलाई पनि सल्लाह हो, यो गगनहरूलाई पनि सल्लाह हो, एमालेकोलाई पनि सल्लाह हो। किनभने हामीलाई राष्ट्रिय नेता चाहिएको छ, कङ्ग्रेसको नेता चाहिएको होइन, एमालेको नेता चाहिएको होइन। त्यसले के गर्नु पर्यो भने यो जुन भेलमा पसिसक्यो राष्ट्र, त्यो के भनेदेखि संविधान संशोधन र आर्थिक निकासबाट चाहिँ हामीलाई निकाल्ने जुन भेल जुन पसेको छ हाम्रो व्यवस्था र समाजमा, त्यसबाट टार गर्नको लागि अहिले अगाडि आउनु पर्यो। उनीहरूले भन्नु पर्यो कि हामी स्वतन्त्र न्यायपालिका दिन्छौँ, निष्पक्ष हामी के अरे ब्युरोक्रेसी दिन्छौँ, शिक्षामा हामी दखल गर्दैनौँ, सुलभ गर्छौँ, के अरे स्वास्थ्यमा त्यही चिज हो, व्यापारमा त्यही हो, हाम्रो आफ्नो संस्कृतिलाई हामी बचाउँछौँ, आफ्नो सभ्यतालाई बचाउँछौँ, त्यसैलाई नै हामी फेरि अगाडि बढाउँछौँ र राष्ट्रलाई बढाउँछौँ। जब सभ्यता नै रहँदैन, संस्कृति नै रहँदैन भने राष्ट्रै रहँदैन नि त, होइन? त्यो चिज योगेश भट्टराईले त्यो जुन विश्वासको मतको बेलामा तपाईँले याद गर्नु आएको छ कि छैन, दुईटा बडा इम्पोर्टेन्ट कुरा गरे। हेर्नुहोस्, योगेश भट्टराईसँग मेरो राम्रो सम्बन्ध छ। उनले के भने भनेदेखि हाम्रो नेपालमा चाहिँ बाहिरबाट टाई लगाएर या जातीय दङ्गा गरेर कसैलाई दबाएर यो देश बनेको होइन। यो आपसी समझदारीमा र 4 जात 36 वर्णको चाहिँ मेल भएर चाहिँ यो भएको हुनाले हामीले त्यसैलाई आधार मान्नुपर्छ भनेर जुन कुरा भन्यो नि, त्यसको गहिरो अर्थ छ नि। त्यहाँ कसैले एक्सटेम्पो बोलेको होइन, त्यहाँ हरेक शब्दको, चाहे रमेश लेखकले किन नबोलेका हुन्, चाहे के अरे उसले योगेश भट्टराईले, दुईटा त मेन पार्टी यिनीहरू हुन् नि, त्यो तिनीहरूको तर्फबाट बोल्ने त यिनीहरू थिएन नि त मेन स्पिकर त। यिनीहरूले बोलिदिँदाखेरि हामीहरूले हरेक शब्द शब्दमा जानुपर्छ। रमेश लेखकले जुन मैले शङ्का गरेको थियो त्यसमा चाहिँ उनले बल पुर्याइदिए। उनले संविधान संशोधनलाई व्याख्या नै गरेनन्, बरु योगेश भट्टराईले व्याख्या गरिदिए। त्यसले मलाई पनि आशा के जाग्यो भनेदेखि बरु अलिकता यो चिज चाहिँ कङ्ग्रेस एमालेका युवाहरूमा चाहिँ आएको छ। शेखरले जहिलेसम्म स्वतन्त्र न्यायपालिकाको प्रावधान यो संविधानमा हुन्छ, के अरे निष्पक्ष ब्युरोक्रेसी, स्वतन्त्र ब्युरोक्रेसी यो संविधानमा हुन्छ, आर्थिक के अरे हिनामिना गर्नेलाई चाहिँ प्राइम मिनिस्टरलाई पनि नछोड्ने त्यो चिज जबसम्म संविधानमा हुँदैन तबसम्म त न्यायालयमा त खेल्न पाएन नि त, संविधानमा भएपछि त खेल्न पाएन नि। जबसम्म शेखरले यो चिज भन्दैनन्, यो अहिलेको जुन चेन्जको चाहिँ नेतृत्व शेखर मात्रै होइन कसैले पनि लिन सक्दैनन्। र ओलीजीलाई पनि मेरो सल्लाह के हो भने यस लाइनमा जानु भएन भनेदेखि तपाईँको पनि अब धेरै दिन छैन। किन भन्नुहुन्छ भनेदेखि एक त अहिले ताण्डव मचाइराखेको छ प्रकृतिले, है। अर्को चिज जनताका भएका पैसा यिनीहरूकै कारणले रोकिएको छ, जनताको पेट खाली छ, गोजी रित्तो छ। हेर्नुहोस्, त्यस्तो अवस्थामा यो पर्खिने स्थिति नै छैन भने यो त अहिले बर्सात भएर मात्रै हो, मान्छे घरबाट निक्लिन सकेको छैन। याद गर्नुहोस्, अगर यिनीहरूले सम्झेनन् भने ठ्याक्कै राजपक्षे हुन्छन् यिनीहरू, त्यस्तो अवस्था आउँछ, खेदिने अवस्था आउँछ।
खेदिने अवस्था आउँछ।
यो लास्ट चान्स हो। प्रचण्डजी त खेदिनु भयो नि त, ओलीजीको पनि त्यही हालत हुन्छ, बुझ्नु भएन भने। शेरबहादुरजीको त पालै आउँदैन त्यसो गर्ने हो भनेदेखि त। अहिले नै सम्झिनु, नभएदेखि जसरी बाघले त्यो बाख्राहरू खायो त्यसरी नै यिनीहरूका कार्यकर्ता पनि अन्धविश्वास भएर यिनीहरूको पछाडि लाग्यो भने यी कार्यकर्ताहरू पनि सिद्धिन्छ। त्यस बेला पार्टी नै रहन सक्दैन नि। त्यसपछि चाहिँ नयाँ व्यवस्था नआउला भन्ने कसले सोच्ने त?
जसले खान दिन्छ, अहिले भनौँ न सबैको भनाइ के छ भने एक ग्लास रक्सी र एक प्लेट मासुमा बिकेको छ भन्नेको छ भने भोलि यिनीहरूबाट भोकै मर्नुभन्दा त के अरे अर्को व्यवस्थामा जान त जनता त तयारै छ नि त, छ कि छैन? नामर्दको श्रीमती हुनुभन्दा त मर्दको कमारी हुनु भन्ने त हाम्रै छ नि त। त्यो अवस्थामा जानु अहिले एककाले तपाईँलाई धेरै मान्छे तराईतिरका मान्छे बरु इन्डियाले लगिदियोस् भन्ने पनि एक प्रकारको चाहिँ यो पनि एउटा चिज आउँदैछ। हेर्नुहोस् मनमा किन आउँदैछ तपाईँलाई म बताइदिउँ भन्नुहुन्छ भने अहिले हाम्रा 1 करोडभन्दा बेसी मान्छे बाहिर छन्। हाम्रो हात खुट्टा चल्ने मान्छे 90% बाहिर छन्। यहाँ घर बनाउनु पर्यो, खेती गर्नु पर्यो, के अरे धान काट्नु पर्यो, बाटो बनाउनु पर्यो भनेर भने यहाँ इन्डियाबाट मान्छे आएका छन्। मेरो विचारमा यहाँ अहिले 40-50 लाख इन्डियनहरूले अहिले नेपाल छिरिसकेका छन्। त्यस्तो अवस्थामा प्रो इन्डियन त्यस्तो अवस्था आउन सक्छ। त्यो चाहिँ बडा खतरनाक छ। यो चिज अरूले बुझुन् कि नबुझुन्, शेखरले चाहिँ बुझुन् यो कुरा।
जाँदा जाँदै यो पनि बताइदिनुहोस् कि यति सङ्केत गरिसक्नु भए पछाडि त्यो नयाँ व्यवस्था, नयाँ त्यो अस्थिरता पछाडि जन्मिने व्यवस्था अथवा त्यो रूपको एउटा जुन नयाँ रूप, नयाँ स्वरूप देशमा, नयाँ स्वरूपमा देश जान्छ भन्नुभयो नि श्याम सर, त्यसको नेतृत्व कसले गर्ने देख्नु भएको छ? अलिकति दूरदृष्टि राखेर भनिदिनु।
मैले अहिले तपाईँलाई भने नि यो चिज जनताको आवश्यकता छ, त्यसलाई लिएर जो अगाडि बढ्छ त्यसैको नेतृत्व हो। जस्तो भनौँ न, दुर्गा प्रसाईलाई यस्तो गर्छ भनेर कसैले सोचेको थियो?
थिएन।
उनले फागुनमा यहाँ गर्दाखेरि के अरे उहाँ बालकोट कि कता के बालकोट भन्न कलङ्कीमा गर्दाखेरि महेश बस्नेतले यहाँ गरेको थियो नि तिनकुनेमा, थियो कि थिएन?
कलङ्की। थियो।
तमासा त देख्नुभयो नि है। त जनता कता रहेछ त्यो त देख्नुहुन्छ नि। एक्लो मान्छे हिँड्यो भने क्राइस्ट एक्लै थियो नि, बुद्ध एक्लै थिए नि, महात्मा गान्धी एक्लै थिए नि। त नेतृत्व भनेको चिज आफूमा डेभलप नगरिकन मैले चारवटा चिज भने नि, नैतिकता हुनु पर्यो, नीति हुनु पर्यो, के अरे कार्य गर्छु भने दृढ सङ्कल्प हुनु पर्यो। त्यो चिज नभइकन नेतृत्व हुँदैन। पहिले त्यो चिज आफू अठोट गरौँ होइन, त्यो अठोट गरिसकेपछि अनि यो सबै चिज चाहिँ तपाईँ कहिलेकाहीँ भनौँ न दसैँ तिहारमा मान्छेहरू भाकल गरेर बोका काट्छन्, हो कि होइन? भाकल पुरा भइसकेपछि फेरि बोका काट्न जान्छन् होइन। त त्यो बोका भनेको आफ्नो त्यो सबै मनको कुरा त्यहाँ चढाएको हो। नेताले पनि आफ्नो रिस, राग, लोभ, लालच अगर नछाड्ने हो भने अब अहिले भनौँ न शेखर 72 वर्षका पुगिसके है, अहिले पनि उनले त्यसले आसमा नै झुन्डी राख्ने हो भनेदेखि त त्यस्ता कङ्ग्रेस बुढा भएर कति निक्लेका छन्, छ कि छैन? कङ्ग्रेस छोड्ने पनि छन् होइन। बखान सिंह गुरुङ भए, के अरे हाम्रो एकजना यादव चाहिँ बाह्रका भए, केबी गुरुङहरू भए, को को भए, दुनियाँ छन् नि त छोडेर त्यसै बिलाएर गएका छ कि छैन? त्यस्तै बिलाएर जान्छन् अनि नयाँ पात आउँछन्। अब त तपाईँहरूको जमाना हो, तपाईँहरूले लिड गरिराख्नु भएको छ। अहिले यो जनताको विपक्ष को, विपक्ष कोही पनि छैन है। यिनीहरूको विपक्ष को हो भन्नुहुन्छ भने जनता र तपाईँहरू हो। तपाईँहरूको अझै 40 वर्ष तपाईँहरू एक्टिभली काम गर्नु सक्नुहुन्छ। म त सक्दिनँ नि, म नेतृत्व होइन, मेरो भविष्य छैन। म त के हो भनेदेखि आरामले जाने बेलामा चाहिँ देश राम्रो हातमा छ भनेर उही राजा महेन्द्रले म मरे पनि देश बाँचिराखोस् भने जस्तो त्यो स्टेजमा छौँ नि हामी त। तपाईँहरूले पनि बडा सोचेर इन्टरभ्यू लिँदाखेरि पनि कसैलाई उत्तेजित कुरा गर्न दिनु हुँदैन। अहिले संयम चाहिएको छ। अहिले जनतालाई उत्तेजित गर्ने होइन, जनतालाई सम्हालेर राखेर जनता उत्तेजित भयो भने जसरी एक्सट्रिममा गयो भने ट्रम्पलाई गोली हान्यो नि, यहाँ गोली हान्नुहुन्छ। एक्सट्रिममा जाँदाखेरि के अरे 17,000 मरे नि, नोक्सान कसको भयो? हाम्रै भयो नि। हामीहरूले शान्तिपूर्वक, जसरी गान्धीले शान्तिपूर्वक अहिंसाको आधारले इन्डियालाई स्वतन्त्रता दिलाए, त्यस्तै यहाँहरूको चाहिँ मन्त्रीमण्डल बनाए। आज त्यसैको मान्छेले भोगेको हुनाले आज ओलीजीलाई विश्वास गरिराखेको छैन नि।
परिणाम
मन्त्रीका अनुहार हेर्दाखेरि विश्वास नगर्नुपर्ने कारण त्यो हो। तर उहाँको नियत ठिक होस्, अहिले benefit of doubt at least एक महिना दिउँ हामी।
100 दिन काम गर्न दिनुपर्छ भन्ने पनि छ चलन।
100 दिन होइन, यो त्यो 100 दिन पर्खिने अवस्था छैन। मान्छेको घर भत्किन थाल्यो, भर पानी गाउँघरमा खाने सामान छैन, हेलिकप्टरले पुर्याउनु पर्ने हुनसक्छ, किनभने बाटो बन्द भइसक्यो होइन। पैसा होला तर चिज छैन, गर्नुहुन्छ कि? अहिले काठमाडौँमा तरकारीको भाउ किन महँगो भयो भने बाटोबाट इन्डियामा पानीले डुबेको छ, इन्डियाबाट आउन बन्द भएको छ। त्यस्तो अवस्थामा हामीसँग यो एक महिना पनि टाइम छैन। मलाई सोध्नुहुन्छ भने हरेक घन्टा देश अझ डुब्दैछ, त्यो हरेक घन्टा जति छिटो ओलीजी र यो सरकारले काम गर्न सक्छ त्यति नै यसको के अरे सफलताको आश गर्नुहोस्। जति ढिलो गर्छ त्यति छिटो यो सरकार ढल्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो श्याम सर, धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।